नमस्ते, के छ आरामै हुनुहुन्छ होला। आज चाहिँ बारीको यो ठाउँमा किन आयो भन्दाखेरि यो घटना नै तपाईँको त्यस्तै घटना हो। यो सियारी 4 मेरे गाउँपालिकामा घटेको घटना हो होइन, यो जग्गा सम्बन्धीकै घटना हो। र हामीसँग आज हुनुहुन्छ उहाँ जग्गा पीडित हुनुहुन्छ होइन, हाम्रो एकदम आत्मीय साथी हुनुहुन्छ होइन। उहाँको समस्याहरू के के रहेछ भनेर म पनि लामो समयदेखि भन्नुभएको थियो, अलिकति कामको व्यस्तताको कारणले म आउन सकेको थिएन। उहाँलाई त्यसप्रति अलिकति क्षमा प्राप्ति माग्दै अनि उहाँलाई यसो बोलाएर के रहेछ खास कुरो चाहिँ के रहेछ यसो बुझ्न पाएँ, छर्लङ्ग हुन पाएँ, म छर्लङ्ग हुन पाएँ, तपाईँहरू छर्लङ्ग हुन पाए हाम्रो समाजको घटनाहरू होइन के सम्बन्धी कसको गल्ती रहेछ त, कुन निकायको गल्ती रहेछ।
नमस्ते।
के छ आरामै हुनुहुन्छ नि?
हजुर आरामै छ।
त्यही त फोन गर्नुभएको छ निकै लामो समयबाट होइन, फोनमा त कुरा भइरहेको थियो।
हजुर,
हाम्रो अब सिधा टपिकमा जाऊँ न त, के समस्या रहेछ हजुरको?
खास गरी मलाई पैसा चाहिएको थियो, घरायसी कारोबार आफ्नो मिलाउनको लागि भनेर पैसा चाहियो।
हजुर
मैले पैसा लिएँ एकजना मान्छेसँग, मैले कृष्णबहादुर चौधरी भन्ने, यही सियारी गाउँपालिकाभित्रै पर्छ, त्यो मान्छेसँग मैले 13,75,000 रुपियाँ पैसा लिएँ, ऋण लिएँ मैले भन्नाले आमासँग पैसा मलाई चाहिरहेको थियो, म उहाँको छोरा, अनि आमाको नाममा जग्गा थियो।
हजुर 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 ऋण लिनुभयो। हजुर,
त्यसपछि पैसा लिएँ मैले 13,75,000। अनि त्यसपछि कागज बनाएछ, आमाहरूलाई लिएर गएर जिल्लामा लिएर गएर त्यसले 15 लाखको
हाम्रो के चौधरी रे, कृष्णबहादुर चौधरी कहाँको निवासी हो उहाँ?
कृष्णबहादुर चौधरी, यो सियारी गाउँपालिकै गोठवा भन्ने गाउँको वार्ड नम्बर कति पर्छ ठ्याक्कै भन्न सक्दिनँ।
हजुर, तपाईँको चिनजानको मान्छे हो कि?
चिनजानको मान्छे भनौँ, म कारोबार त्यत्रो पैसाको कारोबार गरिसकेपछि चिनजानकै मान्छे थियो।
ए हजुर
अनि त्यसपछि मैले पैसा त्यति लिएर आमाहरूसँगबाट राजीनामा पास जग्गा गराएछ। खास हाम्रो दृष्टिबन्धक भनेर कुरा पनि भएको, अनि कागजमा राजीनामा पास गराइदिएछन् तिनीहरूले मालबाट।
हजुर, कागजमा
अनि त्यो पैसा राजीनामा पास भयो, मैले पैसा चलाइयो, अब यहाँ आइ घर उ गरियो। अनि पैसा पछि ल अब फिर्ता गर्ने हो भन्ने कुरा भयो। फिर्ता गर्ने कुरा तिरिरहेको थियौँ। अनि त्यस फिर्ता गर्दाखेरि हामीले त्यसैलाई हामीले ब्याङ्कमा राख्ने भनेर त्यही लाल पूर्जालाई ब्याङ्कमा राखेर त्यहाँबाट पैसा लिएर लोन निर्णय गऱ्यो।
त्यो जुन त्यो निर्णय गर्नुभयो,
अनि गरेपछि त्यसपछि हामी निर्धनमा गएर बुझ्दा भनौँ एउटा संस्थामा गएर बुझ्दाखेरि त्यसले ल लाल पूर्जामा त तपाईँहरूको किता काटिदिइसकेको छ, तपाईँहरूको नाममा यो जग्गा छैन, अर्कैको नाममा गइसक्यो भनेर भन्यो। 77-78को तिरो पनि
तपाईँलाई त्यो कतिसम्म जानकारी थिएन कि त्यसपछि पनि के तपाईँ यहाँ हुनुहुन्थेन त्यो जग्गा उस गर्दा मालमा जग्गा जस्तै तपाईँको गार्जियन जानुभयो नि, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
76मा त्यो जस्तो 76 आमा बुवा म थिइनँ, म काठमाडौँ थिएँ कि त्यतिखेर।
काठमाडौँ हुनुहुन्थ्यो।
त्यही बेलामा राजीनामा म काठमाडौँबाट आउँदै थिएँ, म आउने भनेर उताबाट आउने 2 दिन, मलाई अझै 2 दिन समय लाग्थ्यो।
अनि हजुर,
त्यति बिचमा यताबाट आमाहरूलाई पैसा पनि हामीलाई चाहिरहेको, आमाहरूलाई तपाईँहरू हिँड्नु, आखिर तपाईँहरू एउटा विश्वास हो, हिँड्नु, छोरो आए पनि केही गर्ने होइन, उनले सही गर्ने होइन, तपाईँले गर्ने हो भन्ने कुरा हो।
मतलब तपाईँलाई कन्ट्याक्ट गर्न नपाउँदै उहाँहरूले अत्ताउनु भयो,
यस्तै भयो, कन्ट्याक्ट भइसकेको थियो, म आउने भन्ने हाम्रो घरायसी सल्लाह पनि भएको थियो। तर उसले म आउनुभन्दा पहिले आमा बाउलाई लिएर गयो।
तपाईँलाई जानकारी भएन,
जानकारी पास गर्न गयो भने जानकारी त भयो, तर म त्यहाँ थिइनँ, त्यहाँ पुग्न मलाई अझै 2 दिन समय लाग्थ्यो, 2-3 दिन समय लाग्थ्यो।
मतलब जानकारी पाउनुभयो कि उसले पास गराउन लैजाएपछि जानकारी
पास गराउन लैजाँदैछ भन्ने कुरा त भएन, पैसा लिनको लागि आमाहरू जानुभयो। अब त्यहाँ दृष्टिबन्धको कागज हुन्छ, मालमा गएर रोक्का हुन्छ, त्यो बेच्न नपाउने भन्ने कुरोको लागि त्यहाँ मालमा जानुभयो भन्ने कुरा मलाई थाहा थियो।
हजुर,
तर त्यो पास भयो भन्ने कुरा चाहिँ मलाई पनि त्यो कुराको मतलब भएन, भन्नाले मतलब त भइरहेको थियो, तर के भयो भने पैसा आएको छ, काम गरिरहेको छु, काम गरेर छिटो फिर्ता गर्ने हो त्यसलाई भन्ने हिसाबले मलाई त्यो भइरहेको थियो कि छिटो फिर्ता गर्नुपर्छ, जे भए पनि कहीँ जान्न, आखिर गाउँघरकै मान्छे हो भन्ने एउटा विश्वास पनि थियो। त्यति खोजीनीति गरेन, तिरो तिर्न जाम म भन्दाखेरि जाम पनि भनेर सोधेको पनि होइन, तिरो तिर्न आमालाई पठाएँ। आमा र बा भएर छपियो बजार सोमबारको दिन जानुभयो, तिरो तिरेर आउनुभयो
हाम्रो 4 नम्बर गाविसमा वार्डमा।
4 नम्बरको वार्डमा। अनि गएर तिरेर आउनुभयो। त्यत्तिकै तिरो तिरेर आएपछि अनि त्यत्तिकै उ भयो। अनि जब मैले घर बनाउन भन्ने कुरा भयो नि, अनि घर बनाउने कुरा हुँदाखेरि त अनि बाबाले भन्नुभयो यस्तो विवाद छ यसमा, अब यसलाई त जसरी भए पनि कि त त्यसले पनि भन्न पऱ्यो, एकचोटि कुरा त गर्न पऱ्यो होइन।
हजुर,
यो अब पैसा त नलिएको होइन, पैसा लिएकै हो, लिए त्यति पैसा लिएको जग्गैको रोका गरेर जे गरेर लिएको पैसा त हामीले लिइसक्यौँ।
लिनुभयो
त्यससँग एकचोटि हामीले कुरा गरेपछि बल्ल
फाइनल डिसिजन।
बल्ल घर बनाउने के गर्ने नगर्ने के गर्ने भन्ने कुरा बल्ल गरौँला भन्दाखेरि अनि त्यसपछि यो कुरा यस्तै आउँदै गयो। उसले 35 लाख रुपियाँ माग्यो। 35 लाख रुपियाँ अर्को जुन त्यो मान्छेले त बेचिदिइसकेको थियो, कोभिडमा मरेको थियो।
तपाईँले 13 लाख ऋण लिएको थर्ड पर्सन हो कि जुन अहिले तपाईँसँग जग्गा तपाईँको नाममा, तपाईँको जग्गा उसले नाममा गरेछ त्यो पर्सन मेरो कुरो
मैले जुन मान्छेलाई 13,75,000 रुपियाँ लिएर त्यो जग्गा पासै भनौँ न, अब गरिएको रहेछ, पासै गरिएको थियो,
थाहा नभए पनि पास गरिरहेको थियो।
पास गरिएको थियो, पास गरेको जग्गा त्यो मान्छेले अर्को मान्छेलाई बेचिदिएछ के,
ए उसले उतिखेर बेचिदियो तपाईँको।
बेचिदियो,
अनि त्यो व्यक्ति चाहिँ कोभिडको कारणले हजुर
मऱ्यो, मेडिकल कलेजमै मरेको यहीँ चौधरी।
चौधरी।
अनि त्यो जुन मान्छेको नाममा जग्गा गयो,
त्यसपछि अहिले को हो मान्छेको उसमा जग्गा छ तपाईँ
अमृता खड्का के यस्तो छ कि हेर्नु न, यहीँ हेरिहाल्नु कि तपाईँले बुझिहाल्नुहुन्छ यो कुरा के छ। यस्तो यो सब मिलिजुली हो, सब मिलिजुली हो कि त्यो केही होइन। यो राति वाट्सएपमा हामी 8:30 बजी कुरा गरेको थियो भिडियो कलमा त्यो मान्छे र म, तर त्यो मान्छे बिहान मरेको थियो कि।
के भन्छ उसले?
तर अब के गर्ने, अब त्यस्तै हो।
त्यो
यो होइन, यो होइन हो, यो सबै पेपर हो मेरो, मसँग भएका प्रमाण यिनीहरू के, यिनीहरूले मलाई कतिसम्म
जो सम्बन्धित व्यक्तिसँग उहाँहरूले ऋण लिनुभएको थियो होइन, उहाँ केही समय अघि नै तपाईँको कोभिडको कारण निधन भयो। त्यो जग्गा चाहिँ उहाँहरूले जानकारी नगरिकन कुनै तेस्रो पक्षलाई बिक्री गरिसकेपछि उहाँहरूले अब तपाईँको घर बनाउने क्रममा विवाद उठ्यो, ढुङ्गा उसहरू खसिसकेपछि माटो पाटिसकेपछि एउटा कुराको विवाद उठ्यो, जसको नाममा अहिले जग्गा छ होइन, उहाँको उसमा उहाँले विवाद उठाइसकेपछि उहाँले सायद मुद्दा हाल्नुभयो,
मुद्दा भन्नाले कानुनी हिसाबमा मैले एउटा पहल गर्दै गएँ, सम्बन्धितका भनेको एउटा वाडामा सुरुमा गइयो, जस्तै त्यसपछि गाउँपालिका गइयो, अब जिल्लामा त्यसले आफैले निवेदन गरेर बोलायो, जिल्लामा गइयो, फेरि पछि सिडिओ कार्यालयमा मिटर ब्याजी भनेर हाल्नु भनेर त्यो गाउँपालिकाबाट भनेपछि फेरि त्यहाँ सिडिओमा गयो।
कानुनी जानुभयो।
यस्तै अगाडि बढ्दैछु, अब के गरौँ म केही बुझ्न सकिरहेको
तपाईँको सुरुमा यो रमेश विकको नाममा होइन, रमेश विकको नामबाट उहाँहरूलाई थाहा नभइकन कृष्णबहादुर थारूले आफ्नो नाममा गर्नुभयो।
छैन।
त्यस लगायत तपाईँको अमृता खड्का जो लुम्बिनी प्रदेश नम्बर 5 तिलोत्तमा निवासी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो जग्गा लिइसक्नु भएको रहेछ। उहाँलाई पछि आएर तपाईँहरूलाई जानकारी भयो।
जानकारी भयो।
अनि तर एउटा कुरो शङ्कात्मक विषय के भयो भनेपछि माल त्यो बिक्री भएको कहिले साल
यो 76मा, यो यसमा छ, 76मा हो, यसमा 76मा भदौ, 76 भदौ।
76मा हाम्रो के अरे तपाईँहरूको बिक्री भयो होइन, अमृता खड्का,
अनि त्यसपछि यता पछाडि छ, यसमा नहेर्नु, यो हो, यसमा हेर्नु। अब यो 76मा बिक्री भएको जग्गा यसमा हो, यो अमृता हो।
अमृता
यसमा हेर्नु, यसमा हेर्नु, 76मा बेचेको जग्गाको
श्यामकला विकजीले। तर के भयो यहाँ अलिकति शङ्कात्मक विषय के रह्यो भनेपछि आर्थिक वर्ष 2077-78 जबकि यहाँ उहाँले तिरो तिर्नुपर्ने उहाँको नाममा नभए पनि आर्थिक वर्ष 2075-76 सम्म उहाँले तिरो तिर्नुपर्ने हो। तर रह्यो कुरा तपाईँको 2077-78 को उहाँले तिरो तिर्नुभयो 2077 महिना 4 महिना 25 गते, रसिद नम्बर 3012, कर तिरेको रकम सम्पत्ति करको रहेको छ। उहाँको 13,75,000को ऋण थियो, तर हाम्रो कृष्णबहादुर थारूले उहाँहरूलाई जानकारी नगरिकन उहाँहरू काठमाडौँ गएको बेलामा, उहाँ काठमाडौँ गएको बेलामा उहाँको बुवा आमालाई लगेर उक्त जग्गा पास गरियो।
13,75,000।
अनि त उहाँले त्यसपछि 14,25,000, किनकि अब रकम त यहाँ त थोरै देखाउनु पऱ्यो मालमा, तपाईँको अब कति तिर्नुभयो भित्री आपसी जमादारीमा तपाईँको 35 लाख तिर्नुभयो कि 40 लाख तिर्नुभयो, किनकि यहाँ जति देखाइयो त्यति नै कर छुट हुन्छ। एक त महिलाको नाममा हुनुको कारण कर कम लाग्नु हो तपाईँको, त्यो हिसाबले। अनि यहाँसम्म त ठिकै भयो, तर के आयो भनेपछि तपाईँको 76मा जग्गा उहाँको नामबाट फुस्केर अरूले लियो भनिसकेपछि अनि यो गाउँपालिकाको वडा होइन, वडाको तिर वडा नम्बर 4 त्यो कहाँ गयो
सियारी गाउँपालिकाको वडा नम्बर 4 थमन ए के अरे, सरी के नाम हो यो हाम्रो अहिलेको
2070 महिना 4 गते, रसिद नम्बर 3012, पत्र सङ्ख्या 1।
यहाँ श्री प्रसाद श्रेष्ठले
अनि त्यो तिरो तर्ने बेलामा तपाईँको यो त हेर्नु पर्यो, गइसकेपछि सबै प्रक्रियाहरू तपाईँको आर्थिक वर्ष सकिसकेपछि त नयाँ आउँछ।
वार्ड अध्यक्ष।
नयाँ आइसकेपछि त तिरो तिर्ने गल्तीको तपाईँको उहाँलाई के जानकारी हुन पर्यो होइन। उति बेला श्री प्रसाद श्रेष्ठ अनि तिरो कसलाई तिर्नु भएको?
डमबहादुर थारू
डमबहादुर थारू। डमबहादुर थारू को हुनुहुन्थ्यो भने चाहिँ कम्प्युटर अपरेटर।
कम्प्युटर अपरेटर। ए वार्ड अध्यक्षको यहाँ साइन पनि छ, मैले 5 लाख रुपियाँ बुझाएको
र को हुनुहुन्थ्यो कम्प्युटर अपरेटर भनेपछि हाम्रो के थारूको डमबहादुर थारू, उहाँ चाहिँ हाम्रो कृष्णबहादुर थारूको दाई डमबहादुर थारूज्यू हुनुहुन्थ्यो होइन।
डमबहादुर थारू, यो कृष्णबहादुर थारूको दाइ आफ्नै।
अनि उहाँकै नेतृत्वमा उहाँले कम्प्युटरमा हेरेर 2 वर्ष हुनुभयो होइन, 2 वर्षको अर्को वर्षको पनि तिरो खै 76 77 अनि के 77 78
76 77 होइन, 70 मैले 76मा बेचेको, 77 78को तिरेको।
76 77 पनि तिर्नु भयो नि, होस् त्यो त तिर्नै पऱ्यो तपाईँको।
76 77 पनि तिर्नै पर्यो।
अनि तिरिसकेपछि यहाँ रह्यो प्रश्न कहाँ हुन्छ हाम्रो डमबहादुर।
डमबहादुर
डमबहादुर थारूज्यूमा अलिकति शङ्कात्मक विषय त्यहाँ जान सक्छ, किनकि कम्प्युटरमा हरेक कुराहरू तपाईँको दिइसकेको हुन्छ। नाम त तपाईँको चेन्ज भयो, हाम्रो के भन्नु के भन्नुभयो रमेश विकबाट
श्यामकला विकको नाममा भएको जग्गा हो नि त। म निवेदकको भएँ कि म त
श्यामकला निवेदक चाहिँ रमेश विक हुनुभयो। श्यामकला विकको नाम रहेको जग्गा हाम्रो चौधरीजीको नाममा गयो। चौधरीजीको आफ्नै दाई अपरेटरमा हुनुहुन्थ्यो, उहाँको मिलिमतीमा भयो कि के भयो थाहा भएन। उहाँ चाहिँ सरुवा भइसकेर अमुवा
सियारी गाउँपालिकाभित्रै
सियारी गाउँपालिका के छ कन्ट्याक्ट नम्बर छ, एकचोटि फोन हान्नुहोस् त उहाँलाई।
कन्ट्याक्ट नम्बर त भइहाल्छ, अहिले त छैन तर भइहाल्छ, पाउन सकिन्छ।
फोन पाएर हामी अब तपाईँको उहाँको नम्बर पत्ता लगाइसकेपछि एकचोटि लाउड स्पिकरमा गर्छु होइन, के रहेछ तथ्य सत्य होइन। अब किनकि जग्गा त गइसक्यो, अब हामीले गर्ने कानुनी प्रक्रियामा त बढिसक्यो, तर हामीले गर्ने भनेको यही हो, स्पष्टता दर्शाउने। भोलि बिहान तपाईँहरूको पनि उहाँको समस्या जस्तै भोलि बिहान मेरो समस्या बढ्छ, फलानाको समस्या बढ्छ होइन। समस्या के हो भनेर त पत्ता लगाउनु त हाम्रो दायित्व हो। हामी समाजमा बसिसकेपछि, हामी एउटै गाउँपालिकामा बसेपछि, एउटै वार्डमा बसिसकेपछि, जहाँ पनि बसिसकेपछि भोलि बिहान यही समस्या फेरि किन दोहोऱ्याउने, यही समस्या।
5 लाख रुपियाँ यो मैले क्यास बुझाएको, अनि 50,000 रुपियाँ बाबाले हाम्रो यो घरै बोलाएर दिनुभएको, अनि यो 5 लाख रुपियाँ वाडैमा गएर बुझाएको, 60,000 रुपियाँ आइएमईबाट मैले पठाइदिएको, 20-20 हजार गरेर 3चोटि गरेर 60,000 रुपियाँ पठाइदिएको क्या। 6,40,000 रुपियाँ हामीले पैसा त्यसलाई बुझाएको। ल मानव त्यो कुरो अरू त ल भनौँ 50,000 छोडिदिउँ, त्यो गाउँको पनि त्यो घर दिएको पनि ल कागज गराएन, घर पैसा बुझाइयो, त्यसको पनि उ गरेन भएन। यो 5 लाख रुपियाँ त मैले बुझाएको वाडाबाट कागज छ कि।
वडाको कागज छ तपाईँको,
मैले 1,10,000 रुपियाँ त मैले त्यो बुझाएको पनि मैले छोडिदिएँ के, किनभने त्यसको कागज छैन। अब कागज छैन, उनीहरूले आइएमईबाट पठाइदिएको 20-20 हजार गरेर त्यसको पनि कागज छैन, तर आइएमईमा निकाल्यो भने त रेकर्ड अब खै आउँछ होला सायद होइन।
आउँछ आउँछ।
कृष्णबहादुर थारूकोमा मेरो नामबाट गएको रेकर्ड निकाले पनि आउँछ। अनि घर बोलाएर बाबाले 50,000 रुपियाँ लिएर आएर दिएको, अब त्यसको कागज छैन, त्यस छोडिदिनु, त्यो कागज त्यो आउँछ। अनि यो 5 लाख रुपियाँ वाडामा बसेर गराएको कागज छ कि श्रीराम यादव वार्ड ए श्रीप्रसाद श्रेष्ठ अध्यक्ष हुँदाखेरि रामवृक्ष यादव, बुद्धिसागर विक यिनै साँची राखेर यो काम भएको। त्यही मान्छेले कृष्णबहादुर थारू लिने, श्यामकला विक दिने बनाएर
यहाँ तपाईँको लेखेको छ, लिखित जिल्ला रूपन्देही साबिक दयानगर 3 हाल सियारी गाउँपालिका वार्ड नम्बर 4 मा बस्ने मनबहादुर विकको बुहारी गिर प्रसाद पत्नी श्यामकला विकको नाममा दर्ता कायम रहेको दयानगर 3 नक्साको किता गरी जम्मा क्षेत्रफल 04 कट्ठा 77 धुर जग्गा निज आफ्नो घरवासी बाठे थारूको नाति पूर्णवासी थारूको छोरा कृष्ण प्रसाद थारूसँग रकम लिई निजको नाममा मालपोत नम्बरको कार्यालय बसी हरिवास गर्दा जम्मा रु 22 लाख कृष्णबहादुर थारूलाई बुझाउनु के हो बुझाउनु पर्ने रकममध्ये निज आज मिति 2076 का दिन 5 लाख रकम बुझाई बाँकी तपाईँको बुझाउनु पर्ने रकम 17 लाख कृष्णप्रसाद थारूलाई रकम बुझाउँदा दुवै पक्ष मालपोत कार्यालय गई माथि उल्लेखित जग्गा श्यामकला विकको नाममा रजिस्ट्रेसन गरिएको भनी छाप दिए।
4 कट्ठा 77 आमालाई लिएर गएर
भनेपछि तपाईँको उक्त व्यक्तिले गरिदिन्छु भनेर तपाईँको पैसा बुझाउनु भयो।
कति पैसा लिए।
त्यो हिसाबले तपाईँको यति। अनि त्यो व्यक्ति चाहिँ बितेर जानुभयो कि
यो कागज भएको केही दिनमा, यो कागज भएको केही दिनमा त्यो मान्छे उहाँ बितेर जानुभयो क्या, बितेर जानुभयो भन्नु पर्यो, मरेर गयो, पापी हो।
समस्या यही हो। अब यसमा पनि सम्बन्धित निकायको ध्यान जान, आकर्षित हुन सम्बन्धित निकायले एकदम महत्त्वपूर्ण छ होइन। अब जो व्यक्ति भित्र जानु हो उहाँले तपाईँको अझै 13 लाखको ऋण जग्गा त गइसक्यो, अनि 5.5 लाख कागजी अनुसार 5 लाख रुपियाँ अझै 5 कट्ठा गयो, 5 लाख रुपियाँ पैसा तपाईँको ऋण गयो।
5 कट्ठा जग्गा गयो, 5 लाख रुपियाँ पैसा गयो,
अब फेरि तपाईँको त्यही जग्गा जोड्नलाई फेरि तपाईँको 35 लाख रुपियाँ, आफ्नै जग्गा 35 लाख रुपियाँ भनेपछि मोटामोटी तपाईँको 40 लाख रुपियाँ र 5
नपठाइदिएर तपाईँको जग्गा यो बिकिसकेको छ, यो जग्गा तपाईँको नाममा छैन है भनेर भनिदियो भए पछिबाट यो जसको नाममा जग्गा गएछ त्यसले भन्यो क्या हामीलाई त, भाइ यो जग्गा तिम्रो जग्गा त मेरो नाममा छ, त्यसले मसितबाट पैसा लिएछ, अब त्यसले त्यो जग्गा फिर्ता गरिदिन्छ कि गर्दिन्न, त्यसले के गर्छ पैसा त्यससँगबाट लिएर त्यससँगबाट जसरी पनि पैसा दिलाएर तिमीले जग्गा पास लिग भनेर मलाई भन्यो। अनि भन्दाखेरि कति पैसा दियो भने पैसा जग्गा आउँछ त भन्दाखेरि 35 लाख रुपियाँ दियो भने फिर्ता आउँछ। वाडामा आएर पनि दिन्न भनेर सिधै म दिए दिन्न भन्ने, त्यसले पनि अलिक दादागिरी देखाउने के। त्यहाँबाट त्यस्तै त्यस्तै हुँदै गयो। त्यसले धेरैलाई यस्तो पनि गरे, मलाई मात्र होइन, हाम्रै गाउँमा अर्को घर पनि यस्तै घर छ, यस्तै भएको त्यही मान्छेसितबाट अरू दुई तिनजना पनि त्यसै त्यही मान्छेसँग त्यस्तोमा फस्यो चौधरीसँग, त्यही चौधरीसँग।
चौधरी जो भित्र गयो।
अब के भन्ने,
अब समस्या बुझिहाल्नुभयो तपाईँको, उहाँको मात्र समस्या यो रहेनछ, तपाईँको अर्को त्यही गाउँमा अर्को व्यक्तिलाई पनि उसो गरेको छ। जो मान्छे भित्र गयो उसको दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ वडा अपरेटर जो तपाईँको सबै बिलहरू हेर्ने, कम्प्युटरहरू हेर्ने अनि सबै खातापाता हेर्ने सबसे हात त्यो हुन्छ उहाँको। अनि तर के भयो, 2076मा जग्गा पास गरिसकेपछि उहाँले तिरो किन तिरिदिनु भयो, एउटा त्यहाँ पछि उहाँको गल्ती भेटियो। अनि 5 लाख जस्तो अब स्वतः गइसकेपछि अब त्यत्रो गयो, 5 कट्ठा जग्गा पनि गइसक्यो होइन। यो समस्या कुन निकायको त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने भन्दाखेरि अब मिलीमतोमा एक हिसाबले है, चौधरी जो जी हुनुहुन्थ्यो उहाँको अपरेटर दाइ भइसकेपछि उहाँले के गर्नुभयो भनेपछि अनि अब अशिक्षित वर्ग भएपछि त उहाँहरूलाई थाहा थिएन नि त त्यतिकै ल यो भने त्यसो पास गरिदियो।
अनि आफ्नै दाइ,
अनि एउटा अझै यसलाई स्पष्ट गर्नको लागि उहाँ व्यक्ति चाहिँ अलिकति जीवित भएको भए थाहा हुन्थ्यो। अहिले हामीसँग उहाँ जो हुनुहुन्छ हाम्रो पहिला सिआरी 4 को अपरेटर हुनुहुन्थ्यो, सम्पर्कमा हुनुहुन्न, उहाँसँग हामी भोलि भेटेर हाम्रो 6 वडा नम्बर 6 मा सायद कार्यरत हुनुहुन्छ, त्यहाँको पत्रकारै हुनुहुन्छ एकजना, उहाँसँग राम्रोसँग चिन्नु भएको छ होला, उहाँलाई लगेर हामी चाहिँ उहाँसँग घरमै जानेछौँ। त्यसपछि के हो अझै फुल्ली रूपमा बुझ्नेछौँ होइन, कसको निकायको गल्ती हो, अलिकति छानबिन नगरिकन हुँदैन, सबैको घटना यही सँगै घट्यो नि त। अनि के रहन्छ त तपाईँको उही घुसखोरीमै फेरि चल्ने त, हामी कहाँ जाने त, सुकुम्बासी चाहिँ भइयो नि त।
हामी त ऊ सुकुम्बासी भइयो क्या।
तपाईँको जग्गा नाममै छैन, अहिले पनि लिजमा बस्नु भएको छ, यतापट्टि म आएको पहिलोचोटि लिजमा बस्नु भएको छ होइन। अनि यो समस्या के गर्नु, त्यसलाई समाधान त गर्नु पऱ्यो होइन। भोलि बिहान नघट्ला भन्न सकिन्न, सबैमा घट्छ यो समस्याहरू। त्यही भएर त्यसको लागि हामी अझै विस्तृत रूपमा छानबिन गर्नेछौँ। त्यो सम्बन्धित हाम्रो चौधरीज्यूमा जानेछौँ भोलि पत्रकार लिएर होइन। अब कानुनी रूपमा त पूर्णतया रूपमा हाम्रो अमृताजीको हितमै गइसक्यो कानुनको हिसाबले त। अनि अलिकति एउटा डकुमेन्ट जुन छ तपाईँको 76मा पास गरेको जग्गा 77मा तिरो किन उहाँकै नाममा हाम्रो के विश्वकर्मा भन्नुभयो, श्यामकला विश्वकर्माको नाममा तिरो तिरिराखेको छ होइन।
श्यामकला विक।
त्यो अलिकति शङ्कात्मक विषय नै त्यही रहेको हुनाले अझै विस्तृत रूपमा इन्भेस्टिगेसन गर्नको लागि हामी चाहिँ भोलि सिआरीमा जान्छौँ 6 नम्बर वडामा। त्यसपछि बाँकी कुरा के हुन्छ होइन, अर्को पत्रकारजी हुनुहुन्छ, म चाहिँ खासै पत्रकारिताको विषयमा बोल्न त मिल्दैन, तैपनि उहाँ चाहिँ मेरो मित्र भएको कारणले मैले यो रिपिटिङ गरेँ होइन। अब हामी उहाँ चाहिँ गइसकेपछि उहाँले खुल्ली रूपमा त्यसको इन्भेस्टिगेसन गर्नुहुन्छ, कार्यालयमा जानुपर्ने उहाँको अधिकार हुन्छ, हामी चाहिँ जान पाउँदैनौँ किनकि हामी पत्रकारको होइन, खोज तलासी गर्न उहाँलाई पूर्ण अधिकार हुन्छ। त्यसको कारणले गर्दा उहाँलाई हामीले अधिकार सुम्पिदिन्छौँ। त्यसपछि बाँकी कुरा उहाँले छानबिन गर्ने कार्य हुन्छ, यहाँलाई सहयोग गर्ने कार्यको लागि हामी सधैँ छौँ तपाईँको साथ दिनको लागि होइन। अनि आशा छ तपाईँहरूले पनि साथ दिनुहुनेछ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य उहाँ पनि भएको कारणले, म पनि भएको कारणले पार्टीले पनि साथ दिनेछ भन्ने आशा छ होइन। अब त्यत्तिकै सेलाउनु भयो भने त भोलि बिहान तपाईँको 4 वर्षपछि नचिताए हुन्छ। यस्तै यस्तै कुरालाई लिएर अगाडि बढ्ने हो, यस्तै यस्तै कुरालाई लिएर तपाईँहरू अगाडि बढाउने हो होइन। चितवनमा के गरे, काठमाडौँमा के गरे भन्दा पनि तपाईँले हाम्रोमा के गर्नुभयो त्यसलाई मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसको लागि म धेरै चाहिँ बोल्न चाहन्न, धेरै चाहिँ भोलि हाम्रो पत्रकारजी बोल्नुहुन्छ होइन। अब त्यही हो, अलिकति ध्यान दिनु होला यस टपिकमा। अरू त के भन्नु छ र, धन्यवाद।